Between these two countries are active. Actually, field survey team is currently working. The field survey team, that's a technical team between Nepal and India, that's actually on the border working together.
यतिको परिपक्व र हिम्मत भएको नेता हामीले खोज्या हो। शिशिर खनाल साँच्चैकै परराष्ट्र मन्त्रीको निम्ति योग्य व्यक्ति रहेछन् भन्ने कुरा प्रमाणित गरेका छ। यतिको परिपक्वता र हिम्मतिलो चाहिँ।
साथीहरू, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। के भन्नु चाहन्छु भनेदेखि चाहिँ अहिले चाहिँ भनौँ न के अरे एकदमै भाइरल भइरहेको छ। के भनेदेखि चाहिँ अब नेपालीहरूको लागि एकदम खुसी खबर हो, जहाँ चाहिँ इन्डियामा धेरै लाखौँजना चाहिँ के अरे हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनी त्यो रोजगारीको सिलसिलामा जानुभएको छ, उहाँलाई पैसा पठाउनु गाह्रो भएको छ भनेदेखि पैसा पठाउन एकदम सजिलोसितले अहिले चाहिँ इन्डिया र नेपाल चाहिँ एकदम देश चाहिँ दुई बिच चाहिँ दाजुभाइ हो, मिलेर चाहिँ भनौँ न नेपालकै क्युआरबाट पनि इन्डियामा पैसा पठाउने जुन किसिमको अहिले भनेको छ, यो सत्य हो कि होइन? मैले पनि ट्राई गरेको तर मेरो चाहिँ गएन होइन। अहिले जुन किसिमले भनिरहेको छ मलाई चाहिँ अहिलेसम्म त यो नियम चाहिँ पालना पुरासितले भएको छैन, सम्झौता मात्रै भएको छ। अब नियम चाहिँ बिस्तारै पालन हुन्छ जस्तो लाग्छ मलाई। साथीहरू, तपाईँलाई कस्तो लाग्छ? किनभने मैले पनि पैसा पठाउनु त नेपालमा एकदमै गाह्रै हुन्छ होइन। यहाँलाई पैसा पठाउनु जुन किसिमले भने नि त्यसरी पठाउनु मिल्दैन, एउटा आइडी बनाउनुपर्छ। आइडी बनाएपछि चाहिँ तपाईँको त एआई के अरे आइएमईबाट पठाउनु मिल्छ, रेमिटान्सबाट पठाउनु मिल्छ, यसरी चाहिँ पठाउनु मिल्छ। अब अहिले त क्युआर टु क्युआर, नेपालको क्युआरले इन्डिया क्युआर पठाउने, इन्डिया क्युआर नेपालको क्युआर पठाउने, त्यो सुविधा चाहिँ अहिले चाहिँ भएको छैन है साथीहरू। यो चाहिँ अब दुई चार दिनकै कुरा हो, भएको छैन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भनेदेखि नि कति मिडियाहरूले झुटो भ्रम चाहिँ नफैलाइदिनु होला होइन। हुँदैछ होला, प्रोसेस हुँदैछ होला, अब त्यसको लागि टाइम लाग्छ नि त होइन। पस्किया भात खानु त टाइम लाग्छ, तातो त सेलाउनुपर्छ भनेदेखि अब त्यो भने त एउटा प्रोसेसमा जानुपर्छ होला, चाँडै नै होला। खुसीको खबर हुने दिल्लीमा इन्डियामा जो जहाँ जहाँ बस्नुहुन्छ त्यसलाई खुसीको खबर छ नेपालीहरूलाई। पैसा तपाईँको खातामा सजिलैसितले तपाईँले अब पठाउनु सक्नुहुन्छ। यो सिस्टम बनेपछि चाहिँ है, अहिलेसम्म चाहिँ त्यो नियम फैसला भएको तर बनेको छैन सायद है। र मैले पनि पठाउनु गाह्रो भयो त्यस कारणले गर्दालाई। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भनेदेखि तपाईँ सबैजनालाई बालेन शाहले जे काम गरिरहनु
प्रधानमन्त्रीज्यूको स्ट्याटस आउने बित्तिकै त्यो स्ट्याटसको चर्चा परिचर्चा र व्यापक रातभरि नै बहस भयो। सामान्य प्रधानमन्त्रीज्यूको स्ट्याटस आउने बित्तिकै पुराना राजनीतिक दलका नेताहरूलाई त्यो खुराकै बन्छ। प्रधानमन्त्रीज्यूको यो तहको स्ट्याटस आउँछ भन्ने मैले त कल्पना पनि गरेको थिइनँ। प्रधानमन्त्रीज्यू अलि रसिला हुनुहुँदो रहेछ। प्रधानमन्त्रीको तहबाट त्यो किसिमको स्ट्याटस र मन्त्री अनि रासोपाकै सांसदहरूले तल गरेको कमेन्ट हेर्दाखेरि बडो विचित्रको छ। म चाहिँ प्रधानमन्त्रीज्यू अलि रसिला हुनुहुँदो रहेछ जस्तो लाग्छ क्या। मलाई राजदूत बनाइदेऊ, भिसी बनाइदेऊ, होइन जिएम बनाइदेऊ भनेर कमसेकम म्यासेज गर्न नसकुन् भन्ने ढङ्गको यो एउटा चाहिँ साङ्केतिक रूपमा प्रधानमन्त्रीज्यूको व्यङ्ग्यात्मक टिप्पणी हो भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीज्यूबाट नाजायज जसले फाइदा उठाउने प्रयत्न गर्छन् ऊ नाङ्गे झार हुन्छ। यो सरकारले गरेका काम कारबाही भनेका सम्पूर्ण चाहिँ प्रतिस्पर्धाको आधारमा हुन्छ, हो पारदर्शी हुन्छ।
पारदर्शी हुन्छ।
अहिलेको सरकारको नीति चाहिँ राइट मेन राइट प्लेस भन्ने छ। यदि देश र जनताप्रति वफादार हुने हो भने आज काम गर्ने स्टाइल जो स्टाइल छ नि, यो स्टाइल चाहिँ अरूको भन्दा व्यापक पृथक छ। अब राजदूत ब्रिफकेसमा भरिएको पैसाले किन्ने युगको अन्त्य भयो। सुदन गुरुङ गृहमन्त्रीमा रहँदाखेरि हामीले देखिने गरी गृह मन्त्रालयको काम कारबाही चाहिँ पढ्न पायौँ, हेर्न पायौँ, सुन्न पायौँ, हेर्नुहोस् देखिने गरी। त्यस कारणले गर्दाखेरि उनी एक अब्बल गृहमन्त्रीको रूपमा स्थापित भइसकेका छन्। सुदन गुरुङको भाग्य र भविष्य उनी गृह मन्त्रालयमा फेरि फर्कन्छन् कि फर्कँदैनन् भन्ने कुराको चाहिँ।
भएको छ एकदमै राम्रो छ, तर बालेन शाहले चाहिँ त्यो कानुनतिर पनि अलिकति हेर्नु पर्यो। अहिले जुन किसिमको नेपाली बुढोले यस्तो गर्यो उस्तो गर्यो भनेर त्यो साइकोले चाहिँ आफ्नै बुढीलाई हत्या गरेपछि चाहिँ बालेन शाहले पनि पुलिसहरूले कारवाही नगरेको कारणले, पुलिसहरूले के अरे उजुरी नलिएका कारणले गर्दा उनीहरूको जागिर सस्पेन्ड गर्नुपर्छ बालेन शाहले। किनभने पटक पटक उजुरी दिँदाखेरि पनि किन लिएन त, किन लिएन पटक पटक उजुरी दिँदाखेरि पनि त्यो पुलिसलाई पनि समात्नु पऱ्यो र यिनीहरूलाई त्यो सदाको लागि हटाइदिनु पऱ्यो। अब राम्रो राम्रो मान्छे राख्नु पऱ्यो। जस्तै एउटा गरिबले पनि भनौँ न मलाई यस्तो भइरहेछ, शोषण भइरहेछ भने एउटा निवेदन दिनु बित्तिकै डाइरेक्टै कारवाही गर्नु पऱ्यो क्या।
यो चाहिँ भएको छैन। र यस्तो घटना नेपालमा देशभरिमा धेरै भएको छ, नेपाली बुढोको मात्रै होइन, अरू अरू पनि धेरै यस्तो घटना भइरहेको छ नेपालमा, पहिल्यैदेखिको भइरहेको छ अहिलेसम्म होइन। पहिला केपी ओली हुँदा नि भइरहेको थियो, अहिले फेरि बालेन शाहलाई मात्रै दोष नलाऊ सबैजना। यो भन्ने नि मान्छेको विश्वास हुँदैन कहिले पनि, मान्छे भनेको मान्छेको विश्वास हुँदैन। त्यस कारण भन्छ नि राम राम बगलीमा छुरा अरे के, कसको मनमा के लुकेको हुन्छ कसलाई के थाहा साथीहरू। तपाईँहरूको आफ्नै जिग्री दोष भनिन्छ, तपाईँहरूको आफ्नै साथी आमा भन्छ, सँगसँगै खाने सुत्ने एउटै थालमा, तर पछाडि त्यसले नै तपाईँलाई हमला गर्छ, थाहा हुन्छ। त्यस कारणले गर्दा विश्वास हतपत नगर्नु होला भन्न चाहन्छु साथीहरू है त। यस्तो घटनाबाट जोगिनु होला भन्न चाहन्छु म चाहिँ। तपाईँ विश्वास नगर्नु होला कोहीबाट नि, कसैले एकान्तमा डाक्यो भने नजानु होला। विश्वास छैन क्या अहिलेको जमानामा मान्छेको विश्वास छैन। म पनि मान्छे हो, विश्वास छैन मान्छेको। त्यस कारणले गर्दाखेरि के भन्नु चाहन्छु भनेदेखि म जुन किसिमको अहिले बालेन शाहको एउटा ट्रोल बनेको छ, बालेन शाहले त देशको विरुद्ध के बोल्यो रे, यस्तो बोल्यो रे, बालेन शाहले त्यो चाहिँ एउटा चाहिँ भनौँ न एउटा हुन्छ नि एक तीर से दो शिकार भने जस्तै अब डाइरेक्टै भारतले हाम्रो देश भारतले चाहिँ भूमि कब्जा गरेको छ भने त रिस उठ्छ, तागतफुल देश हो, दिँदैन। अनि के भन्यो भनेदेखि प्रधानमन्त्रीले चाहिँ हामीले पनि प्रधानमन्त्री म भएपछि हामीले म प्रधानमन्त्री भएपछि मैले बल्ल थाहा पाएँ कि हामीले पनि नेपालले पनि भारतको भूमि चाहिँ अलिकति चाहिँ भनौँ न तलमाथि भारतको भूमि पनि चाहिँ अलिकति हामीले पनि चाहिँ मिचेको रहेछ भनेपछि चाहिँ काङ्ग्रेस एमालेहरू तात्तिनु थाल्यो त्यत्तिकै। अनि तपाईँको यो अर्को माटो भन्ने हर्क साम्पाङ भतुवा तात्तिनु थाल्यो र त्यो तिनीहरूको पार्टीको मान्छे तात्तिनु थाल्यो। कुरा नबुझिकन क्या बालेन शाहले चाहिँ अब त्यसो गर्यो भने चाहिँ मोदीले बाध्यता भएर नेपालको भूभाग कालापानी लेपुले चाहिँ फिर्ता गर्नुपर्छ क्या। त्यो अब के भनेको छ भने बालेन शाहले हामीले मिचेको छ नि हामी तपाईँको जमिन दिन्छु, तपाईँले हाम्रो जमिन मिचेको छ भने दिनु भने मजाले एउटा वातावरण मिलाएर त त्यो कुरा गरेको हो क्या। कुरा बुझ्दैन नेपाली जनताहरू भेडो हो भन्ने कारण त्यही त हो नि। नेपाली जनतामा त के नेताहरू त भेडो भइहाल्यो, उनीहरूलाई त बालेन शाहको ट्रो, बालेन शाहले खिर खाने कुरा गरेको छ, बालेन शाहले जुत्ता लगाउने कुरा गरेको छ, बालेन शाहले चस्मा लगाउने कुरा गरेको छ, बालेन शाहले जे गरे पनि काङ्ग्रेस एमाले र यो माटोको पार्टी संस्कृति काम नलाग्ने हो कि यिनीहरू भनेको बालेन शाहको एकदम विरोध गर्ने हो। किनभने बालेन शाह चाहिँ फुच्ची हो, केही थाहा छैन, त्यसरी बोल्नु नहुने बच्चा हो, भर्खरै बनेको प्रधान बच्चा कस्तोलाई भन्छ, बच्चा भनेको 10-12 वर्षको मान्छेलाई बच्चा भनिन्छ। मान्छे उमेर ठुलो हुँदैमा सबै कुरा सिक्छ भन्ने छैन क्या, बुझ्नुभयो? जब मान्छेलाई पर्छ अरूको देखेर चेत्छ नि, बालेन शाहले त अरूको देखेर चेतेको हो क्या। किनभने हरेकचोटि मन्त्रीले चाहिँ आसमान मात्रै देखाए, म यस्तो गरिदिन्छु, म उस्तो गरिदिन्छु, म यहाँ गरिदिन्छु, म त्यहाँ गरिदिन्छु भन्ने, अनि भोट जित्ने, अनि केही पनि नगर्ने। तर बालेन शाहले त्यस्तो केही पनि गरेन, बाचा त्यस्तो नसक्ने बाचा केही पनि गरेन। र जुन किसिमले 100 दिनमा उसले गर्ने भनेको काम उसले गरेर छोड्छ, त्यसमा टेन्सन लिनु पर्दैन। र सुकिमवासीलाई हटायो भने जुन अहिले भइरहेको छ नि, सुकिमवासी त अहिले मात्र होइन, केपी ओली सरकार हुँदाखेरि नै सुकुम्बासी थियो, तर सुकुम्बासी भन्दा धेरै हुकुमवासी भएर हुकुमवासीले त हटाएर चाहिँ सुकुम्बासीलाई चाहिँ बालेन शाहले जुन किसिमको व्यवस्थित गर्नु रहनु भएको छ त्यसको लागि त म धेरै धेरै धन्यवाद दिन चाहन्छु बालेन शाहलाई, प्रधानमन्त्रीलाई। किनभने उहाँले नै एकदमै उहाँले नै हो कि यस्तो कदम चाल्यो भने अरूले सक्दैन क्या। मेन हुकुमवासीलाई निकाल्ने, जसको काठमाडौँ जग्गा छ, गाउँमा घर सहर छ, त्यसलाई चाहिँ निकालिदिने, जसको केही छैन त्यसको लागि चाहिँ अब एउटा लाल पूर्जा बनाएर उसलाई चाहिँ त्यस बस्नुको लागि वातावरण चाहिँ दिनुपर्छ। किनभने हरेक नेपाली जनताहरूलाई सुकुम्बासी चाहिँ बनाउनु दिनु सक्नु हुँदैन सरकारले पनि, किनभने यो नेपालकै जनता हो। त्यस कारणले गर्दाखेरि नेपालमा धेरै भूभाग छ त्यस्तो सरकारी, त्यो भूभाग दिनु सक्छ बालेन शाहले, दिन्छ नि भनेको छ। तपाईँको त्यसमा मान्नु पर्दैन। अरू आएर चाहिँ के भनेको छ भनेदेखि चाहिँ ए बालेन शाहले यस्तो गरेर सुकुम्बासीलाई निकाले त त्यो हुकुमवासीलाई निकालेको, सुकुम्बासीलाई त मजाले अहिले रङ्गशालामा मजाले उसलाई बसाएको छ। उनीहरूले भनेको छ हामीलाई त एकदमै बालेन शाहले न्याय गरेको छ र हामीलाई यस्तै न्याय दिन्छ भने हामीलाई थाहा थियो, हामीलाई त दिएको छ, त्यो हुकुमवासीलाई नदिया हो, एकदम राम्रो गर्नुभएको छ सम्म भनेको छ। साथीहरू तपाईँलाई कस्तो लाग्छ? मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। यस्तै भिडियो अपडेटको लागि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु सक्नुहुन्छ। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। साथीहरू तपाईँहरू कमेन्ट म्यासेज तपाईँहरूले गर्नु सक्नुहुन्छ, मनमा जे लाग्छ हजुरले त्यो कमेन्ट म्यासेज गर्नु होला। र बालेन शाहले अब के गर्दैछ र बालेन शाहले कतिको चाहिँ नेपाललाई चाहिँ धेरै माथि चाहिँ लाँदैछ है त भनेर म हरेक दिन तपाईँलाई अपडेट दिँदैछु हजुरलाई। त्यो अपडेटको लागि तपाईँलाई मेरो च्यानल सब्सक्राइब गर्नु होला, मसँग जुड्नु होला र बेल आइकन बजाउनु होला। तपाईँलाई कस्तो लाग्छ साथीहरू है त भन्दै आजको लागि चाहिँ म बिदा माग्नु चाहन्छु साथीहरू।